र्यापकै कुरा गर्ने हो भने नवबुद्धलाई सम्झिन्छौँ होला, यमबुद्धलाई। खोइ त तिनको नाम र्यापमा त थिएन। अनि एउटा औसत र्यापर, एउटा सी ग्रेडमा पास गरेको औसत इन्जिनियर, जो कम्पिटेटिभ लोकसेवामा त नामै निस्किन्न, किनकि त्यहाँ त भयङ्कर कम्पिटेटिभ हुन्छ। प्राइभेट सेक्टरमा काम गर्नको लागि पनि आफ्नो स्किल बेच्नै पर्छ। एउटा ग्रेड सी र बी आएको सर्टिफिकेट सार्वजनिक भएन, सी र डी ग्रेडमा पास भएको औसत इन्जिनियर र एउटा सामान्य मेयर 293 नगरपालिकामा मेयर छन्, त्यस्तै एउटा मेयर, 6वटा महानगरपालिकामा मेयर छन्, त्यस्तै एउटा सामान्य मेयर। आज कसरी रातारात प्रधानमन्त्रीको उम्मेद्वार हुन्छ? आज कसरी रातारात प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा खडा गरिएको छ? जसले आँखामा आँखा जुधाएर कुरा गर्न सक्दैन, जसले सार्वजनिक बहसबाट भाग्छ, जुन मान्छेले एकजना मिडिया फेस गर्दैन, त्यही फेस नगर्ने मिडिया फेसबुकको स्ट्याटसमा दुई लाइन लेखेको भरमा हामी वार र सबै मान्छेले किन फेरि पठाइ त्यही समाचार बनाइरहेको छौँ। त्यही मान्छे जसले आजभन्दा 2 वर्ष अगाडि सिंहदरबार जलाउनेलाई, युवाहरूलाई सिंहदरबार जलाउने आफ्नो मोटिभ पुरा गर्नको लागि आफ्नो स्वार्थमा बाधा पुर्यायो भने सिंहदरबार जलाउन सकिन्छ भन्ने सन्देश दिएको थियो। जो नेपालको मान पदवीको र्याङ्किङको कुरा गर्ने हो भने मन्त्री स्तरको सुविधा दिएको छ काठमाडौँ महानगरपालिकाको मेयरलाई, स्ट्याटस दिएको छ। त्यस्तो राज्यको तलब वेतन खाने मान्छेले सिंहदरबार जलाउँछु भन्न मिल्छ कि मिल्दै छैन? यो संस्थागत राजनीतिका माथि प्रहार थियो। सिंहदरबारको फोहोर उठाउँदिन, सिंहदरबारको फोहोर त्यहीँ लगेर फाल्छु भनिरहेको थियो। त्यसो भन्न मिल्छ कि मिल्दै थिएन। तर यो कुरालाई यस्तो गलत कुरा, यस्तो गलत सन्देशलाई हामी सबै मान्छेले वाहवाती भन्यौँ, यस्तो गलत कामलाई वाहवाती, ठिक क्या बात भन्यौँ। यो हामी भन्ने मान्छे किन तयार भयौँ? फेरि यही हो सोसल मिडिया, यही हो भर्चुअल प्लेटफर्म। संस्थागत राजनीति र व्यक्तित्व केपी ओली या यस्तै जो प्रधानमन्त्री हुन्छ त्यसलाई ढाल्ने, त्यसलाई खसाउने, त्यसलाई नङ्गाउने, त्यसलाई नामेट पार्ने र यसको विकल्पमा मसिया खडा गर्ने एउटा अभियान अन्तर्गत भएको थियो। आज प्रधानमन्त्रीको आफ्नो सिङ्गो एउटा जिम्मेवार मान्छेले त आफ्नो कार्यकाल पुरा नगर्दै भागेर हिँड्दैन। आज प्रधानमन्त्री अरू कसैले, आज कसैले फेरि झापामा किन ल्याएर उठायो? कहाँ अर्को ठाउँमा जन्मिएको मान्छे काठमाडौँ महानगरपालिकाको मेयर भएको मान्छे झापामा आएर प्रधानमन्त्रीको उम्मेदवार हुनको लागि किन कसले तयार पार्यो? मेरो विचारमा जो उम्मेदवार भएर त्यहाँ जानु भएको छ उहाँलाई पनि थाहा छैन कि म कसको गोटी भइरहेको छु भनेर। आज प्रधानमन्त्रीको उम्मेदवार यस्ता मान्छेलाई हामी प्रधानमन्त्री बनायौँ भने के गर्छौँ त? प्रधानमन्त्री भनेको त देशको अभिभावक, देशलाई मात्रै सुन्ने होइन, छिमेकीलाई सुन्ने हो, डिप्लोमेसीमा संसारलाई सुन्ने हो। कसैको पनि सामरिक महत्त्व र इन्ट्रेस्ट छ भने हाम्रो भूभाग कुनै पनि छिमेकीको विरुद्धमा प्रयोग हुन नदिने डिप्लोमेटिक एक प्रकारको सोच र चेत हुनुपर्छ। त्यस्तो मान्छे हुनुपर्छ कि पर्दैन? सन्की मान्छे हुने हो। यो मान्छेले त कसैको विरुद्ध कसैको सेना ओह्राल्न दिनेछ, यो मान्छेले त कसैका विरुद्ध कसैलाई प्रयोग गरेर आफ्ना सेना पठाउनेछ। यस्ता सन्की मान्छेहरू राज्य सत्ताको टुप्पोमा पुर्यायो भने यही काठमाडौँ महानगरपालिकाको जस्तै चाल हुन्छ। अहिले प्राकृतिक स्रोत तथा वित्तीय आयोग नेपाल सरकारको एउटा संवैधानिक आयोग हो। त्यो आयोगले हरेक वर्ष गरिने कार्य सम्पादन मूल्याङ्कनमा काठमाडौँका मेयर पुछारमा छन्। 6वटा महानगरपालिका मध्ये पुछारमा 6 नम्बरमा छन्। तर टाइम्स पत्रिकाले 100 नेक्स्टमा 2023 को सेप्टेम्बरमा उनलाई भयङ्कर प्रभावकारी मेयरको रूपमा उनलाई त्यहाँ र्याङ्किङ गरेको थियो। यो के हो भन्दा अब यस्ता व्यक्तित्वहरूलाई उनीहरूले अन्तर्राष्ट्रिय अवार्डहरू, अन्तर्राष्ट्रिय र्याङ्किङ, अन्तर्राष्ट्रिय एक्सपोजर दिएर तयार पारिएका थिए। हामी सबैलाई यो कुरा भनिरहेको थियौँ। आज कार्य सम्पादनमा तल पुछारमा भएको मान्छे चुनाव जितेको 4 महिनामा 100 नेक्स्ट पर्सनालिटिजमा कसरी लिस्टेड भयो? त्यो योजनाबद्ध थियो। 2024मा होला फ्रान्सको कान्समा हुने, केन्समा हुने कान्स फिल्म फेस्टिभलमा बालेन शाहलाई त्यहाँ रेड कार्पेटमा हिँडाइयो। हामी सबैले वाहवाही गर्यौँ। फेस्टिभलमा एउटा सामान्य औसत मेयरलाई किन लैयो? अन्तर्राष्ट्रिय व्यक्तित्व बनाउनका लागि लैएको थियो, यसरी बनाइएको थियो। र यस्ता अर्कोले ढाकेर ढाकेर छोपेर खोपीमा राखेर कसैले बनाएको एउटा पर्सनालिटी जो बाटामा कसैलाई भेट्दैन, मन्दिरमा फुल फुत्त, शहीदको शालिगमा फुल फुत्त, उसलाई झन्डा सम्मान गर्ने मान्छेलाई गाडीको हुडबाट खसालेर घाइते। अनि यस्ता सन्कीहरू हाम्रा अभिभावक बन्न सक्लान्? देशले एकपटक सोचौँ। सबभन्दा म त यता फर्केर भन्छु, झापालीहरूलाई हामी झापैबाट आएका थियौँ। झापाका जनताहरूले सोच्नुहोस्, तपाईँहरूले गर्ने एउटा भुलले, एउटा मिस्टेकले यसको पेब्याक नेपाली समाजले 50 वर्ष या 100 वर्ष हामी तिर्न सक्दैनौँ। झापालीहरू खबरदार, देशको बेच्नको लागि, देशको सार्वभौमिकता सत्यानाश गर्नको लागि खडा गरिएको कोही पात्रको पक्षमा तपाईँ उभिनुभयो भने तपाईँ भोटर्सलाई पनि देशद्रोहको आरोप लाग्नेछ। त्यसकारण तपाईँहरूले सचेत हुनुहोस् भन्छु म। तपाईँहरूले सही निर्णय गर्नुहोस्। आज यसरी एउटा बाँदर नचाउने मान्छेले पनि बाँदर चोकमा नचायो भने भिड जम्मा हुन्छ। मलाई सम्झना छ, 62-63 सालको क्रान्तिका पूर्वका दिनहरूमा हामी सडकमा थियौँ। राजाको विभिन्न देश दर्शन चल्थ्यो। राजाको देश दर्शन हेर्ने पनि हजारौँ लाखौँ मान्छे हुन्थे। हाम्रो सडकमा पनि त्यसरी भएका थिए। समाज अलिअलि विभाजित त हुन्छ, तर समाज विचारधारात्मक हिसाबले विभाजित भयो भने कम्तीमा त्यसैभित्र हुन्छ। तर समाज अरू मान्छेको स्वार्थमा प्रयोग हुने कि नहुने भनेर विभाजित भयो भने हाम्रो दुर्घटना हुन्छ र हामी देशघाती राष्ट्रघाती बन्नेछौँ। त्यसकारण सबैभन्दा पहिले झापाली आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी र युवा साथीहरूले सोच्नुपर्छ कि तपाईँले फागुन 21मा विवेक गुमाउन तपाईँहरूलाई छुट छैन। हामी पनि बाँच्न पाउनुपर्छ, हर नेपालीहरू बाँच्न पाउनुपर्छ, हर नेपाली स्वाभिमानका साथ बाँच्न पाउनुपर्छ। त्यसकारण यस्ता प्रोजेक्टेड गरिएका, प्लान्टेड गरिएका पात्राको पक्षमा तपाईँले झुकेर अथवा कन्भिन्स भएर तपाईँले गलत मतदान गर्नु भयो भने हाम्रो देशको दुर्भाग्य हुनेछ। हामी देशैभरिका देशभक्त नागरिकहरूको अनुरोध छ, झापा पाँचका जनताले विवेक नगुमाउनुहोस्, नेकपा एमालेको पक्षमा, नेपाल केपी शर्मा ओलीको पक्षमा उभिनुहोस्। त्यसै गरी एउटै मालिकका खेतालाहरू, एउटा मालिकका खेतालाहरू जहाँ जहाँ छन्, आज को को छन् भन्ने कुरा मैले भनिरहनु परेन, मेरो मुखबाट नसुन्नुहोस्, यी अरू मान्छेहरूको मुखबाट सुन्नुहोस्। तिनी खेतालाहरू एउटै मालिकका कठपुतलीहरू जहाँ जहाँ छन् तिनीहरूलाई हराउनुहोस्। ती विभिन्न रूपमा आएका छन्, तिनीहरूको विभिन्न मुखुण्डमा आएका छन्, तिनीहरू विभिन्न संवेदनशीलता र इमोसनल ब्ल्याकमेलिङ गरेर आएका छन्। ती सबै मान्छेलाई हराउनुहोस्। र यहाँ सुनसरी 4मा पनि तपाईँकै धरतीपुत्र देखिँदा बोल्ने फेसबुकबाट, टिकटकबाट र अरू विभिन्न सोसल मिडिया भर्चुअल प्लेटफर्मका डिस्कर्ड जस्ता विभिन्न एप्लिकेसनहरू मार्फत एकैसाथ युवाहरूलाई, विद्यार्थीहरूलाई सोसल मिडिया इन्फ्लुएन्सर भनिनेहरू, कन्टेन्ट क्रिएटर भनिनेहरू, केही यस्ता सोसल मिडियामा फ्यान फलोइङ बढाएर एक प्रकारले त्यसैको आधारमा चल्ने मान्छेहरूले स्कुलको ड्रेस, पानीको बोतल, साथै छाता र झोला बोकेर आऊ भनेर बच्चाहरूलाई यसरी निर्देशन गरियो। उनीहरूको सामान्य प्रदर्शन थियो। अहिलेदेखि उहाँहरूले भन्नुहुन्छ कि सोसल मिडिया रेगुलेसन गर्ने सन्दर्भमा पनि हाम्रो आन्दोलन होइन, सो रेगुलेसन गर्नुपर्छ नै भन्नुहुन्छ नवयुवाहरू। आज जुन नवयुवाहरूले यो विषय उठाउँदै हुनुहुन्थ्यो, कुनै बेला विद्यार्थी आन्दोलनमा हुँदा हामी उहाँहरूकै जस्तै उमेर समूहका मान्छे थियौँ। हामीले पनि थुप्रै भ्रष्टाचार विरुद्ध, सुशासनको पक्षमा हामीले थुप्रै लोकतन्त्र, शान्ति, गणतन्त्रका लागि हामी थुप्रै पटक श्रृङ्खलाबद्ध आन्दोलनबाटै आएका हौँ र त्यसै गरी कलेज, विश्वविद्यालय, युनिभर्सिटीका सयौँ हजारौँ विद्यार्थीहरूलाई सङ्गठित गर्दै उनीहरूको माध्यमबाट जनसमुदायलाई सङ्गठित गर्दै पनि आएका हौँ। त्यही कारणले त्यो अनुभवले पनि हामीलाई के भन्छ भने उहाँहरूले उठाएका कुरा एक प्रकारको जनदबावको हिसाबले, जनजागरणको हिसाबले, चेतनाको हिसाबले नवयुवाहरूले केही विषयहरू राखेका थिए। तर तिनै बालबालिकाहरूलाई मानव ढालको रूपमा जुलुसको अगाडि अगाडि मात्रै होइन कि प्रहरीको ब्यारिकेड्स तोड्नको लागि पनि प्रयोग गरियो। त्यति मात्रै प्रयोग गरिन, ती बालबालिकालाई व्यवस्थापिका संसद भवन जलाउनको लागि त्यसको बार ओखल्न, बार चल्न, वाट चलेर आगो लाउनको लागि तिनै बालबालिकाहरू प्रयोग गरियो। र जब निषेधित घेरा गरियो, सुरक्षा संवेदनशीलताका आधारमा तोकिए कानुनले निषेध र वर्जित गरेको एरियाबाट बालबालिकाहरूलाई धकेलेर अगाडि गइयो। त्यसपछि त्यहाँ राज्यले गोली चलायो। त्यो प्रहरीको साइडबाट भन्ने हो भने राज्यले दङ्गा नियन्त्रण गर्ने कानुन त एउटा सङ्गठनलाई, प्रहरी सङ्गठनलाई अधिकार दिएको छ। त्यही प्रहरी सङ्गठनले आफूले पाएको अधिकार फिल्डमा बसेका कमान्डरहरूको निर्देशन र त्यसैको आधारमा त्यहाँ गोली चल्यो, दङ्गा नियन्त्रण गर्ने काम भयो। तर दङ्गा त्यतिले मात्रै नियन्त्रण भएन, अझ यो विस्फोटक हिसाबले आयो। र भोलिपल्ट त्यसको समीक्षा राज्यको तर्फबाट भयो, सबै कुरा भए, धेरै कुरा छन्। भोलिपल्ट एकैचोटि विभिन्न खालका केमिकलहरूकोबाट अत्यन्तै प्रज्वलनशील पदार्थ बनाउने फर्मुलाहरू डिस्कटहरूमा सेयर गरेर बालबालिकाहरूलाई पठाएर हामी जस्तै थुप्रै फेरि एडल्ट एक एक खालको मध्य उमेरका मान्छेहरूलाई पठाएर एकैसाथ देश जलाउने काम भयो। चाहे सिंहदरबार भन्नुहोस्, चाहे नगरपालिकाको वडा भन्नुहोस्, प्रहरीका पीठहरू, मालपोत कार्यालयहरू, विभिन्न जलविद्युत आयोजनाका पावर हाउसहरू, सबै ठाउँमा एकैचोटि 4 घन्टामा देश ध्वस्त बनाइयो। यो ध्वस्त त्यति मात्रै गरिएन, व्यावसायिक प्रतिष्ठानहरूमा आगो लाग्यो, व्यक्तिका निजी घरहरूमा आगो लाग्यो। लोकतान्त्रिक आन्दोलनमा, डेमोक्रेटिक आन्दोलनमा लागेका नेतृत्वहरूलाई मानमर्दन गर्ने, एक प्रकारले लछार पछार कुटपिट गर्ने र अनादर गर्ने एक प्रकारको देखाइदिने, हामीले चाह्यौँ भने तिमीहरू सबलाई यसै गराउँछौँ भन्ने सन्देश प्रवाह गर्नको लागि नेताहरूमाथि, व्यावसायिक प्रतिष्ठानमाथि, निजी घरहरूमाथि आक्रमण भयो। यी सबै कुराको परिणाम एउटा सरकार बन्यो। आन्दोलनमा आए नवयुवाहरू, त्यही टिओबी लेखेका, मोडिफाई गरेका बाइकहरू चढेका ग्याङहरूले आन्दोलनलाई हाइज्याक गरे। सुरुमा उनीहरूले यो कुरा के थियो भन्न सक्दैनथे, माग के थियो, कसले उनीहरूलाई प्लान्टेड गरेर पठाएको थियो उनीहरूलाई थाहा थिएन। हाम्रा माग के थिए रे, के रे के रे भाइ भन् भन्ने जस्ता अभिव्यक्तिहरू आज पनि हामीले विभिन्न सोसल मिडियामा देख्न सक्छौँ, मिडियामा देख्न सक्छौँ। त्यस्ता मान्छेहरूले आन्दोलनलाई हाइजेक गरेर सिंहदरबार जलाएर आज एउटा सरकार नामको कुनै चिज बनाए र यो सरकारलाई कम्तीमा 6 महिनामा चुनाव गराऊ भन्ने म्यान्डेट दियो। संविधान त यो सरकार बनेन, तर कम्तीमा 6 महिनासम्म हामी गैर संवैधानिक बाटो हिँडे पनि निर्वाचनको माध्यमबाट एउटा निर्वाचित सरकार, लोकतान्त्रिक सरकारले एउटा आउने र संविधानलाई लिकमा ल्याएर लोकतान्त्रिक व्यवस्था फेरि पनि रन हुन्छ भन्ने आधारमा हामी निर्वाचनमा आएका छौँ। त्यसकारण यो निर्वाचन यसै पनि बुझ्न सकिन्छ कि देश जलाउने र देश बनाउनेहरूको बिचको प्रतिस्पर्धा हो। यो निर्वाचन देशको सार्वभौम सत्ताको रक्षा गर्ने कि देशलाई कसैको गुलाम बनाउने भन्ने मान्छेहरूको बिचको जनमत सङ्ग्रह हो। यो निर्वाचन देशलाई डिप स्टेटले आफ्नो स्वार्थ अनुसार चलाउने अथवा हाम्रो राष्ट्रिय स्वाभिमानलाई जोगाएर राख्ने भन्नेहरूको बिचको प्रतिस्पर्धा हो। त्यसकारण यहाँ कुनै हामी अल्मलिनु पर्ने कुरै छैन। सिजनमा विभिन्न खालका सिजनल हावाहरू चल्छन्। नेपाली समाजलाई हिजो यहाँ अघि पूर्ववक्ता कमरेडले भन्दै हुनुहुन्थ्यो कि नेपाली समाजलाई विभिन्न हिसाबले विभाजित गर्ने, द्वन्द्व खडा गर्ने, एक प्रकारले आफ्नो स्वार्थ अनुसार सञ्चालन गर्नको लागि धेरै पक्षहरूलाई विभिन्न समयमा प्रयोग नगरिएको होइन। यहाँ जात जातिको नाममा, मधेस पहाडको नाममा, बाहुन क्षेत्री र जनजातिको नाममा, त्यसै गरी धर्मको नाममा, आज नवयुवा र पुराना पुस्ताको नाममा, नयाँ पुरानाको नाममा डिप स्टेटले विभिन्न प्रकारका गतिविधिको माध्यमबाट हाम्रो देशमा निरन्तर द्वन्द्व सञ्चालन गर्ने काम गरिरहेको छ।
यहाँ कैयौँ कमरेडहरूले भन्नुभयो कि यहाँ विकास आयोजनाका रणनीतिक महत्त्वका कुराहरू गर्दै हुनुहुन्छ। हामी आफ्नो देशको सार्वभौमता भित्र बसेर हामीले आफ्ना विकास आयोजनाका प्लानहरूलाई कसरी लाने भन्ने हामी मात्रैले डिजाइन गर्न पनि कैयौँ कामहरू गर्न नसक्ने अवस्था पनि बनिरहेको छ। त्यसकारण हाम्रा सपनाहरूमाथि विदेशीहरूले परेड खेल्ने जुन अवस्था निर्माण गर्नको लागि आज यसरी मान्छेहरू प्लान्टेड भएर आएका छन्। यी प्लान्टेड भएर आएका, बनाइएका, सिकाइएका, उनीहरूलाई उमारिएका, उनीहरूलाई जबरजस्ती निर्माण गरेर उनको स्वार्थमा खेल्ने मान्छेहरू, उनको स्वार्थ पुरा गरिदिने मान्छेहरू आज राजनीतिक रङ्गमञ्चमा विभिन्न नामबाट आएका छन्, विभिन्न नामबाट आएका छन्। हावा हुरी झैँ हाहा र हुहु गर्दै आएका छन्। मोबाइल खेल्यो तिनकै अनुहार देखिन्छ, टिभी खोल्यो तिनकै अनुहार देखिन्छ, पत्रिका हेऱ्यो तिनकै अनुहार देखिन्छ, अनलाइन पोर्टलहरू, न्युज पोर्टलहरू हेऱ्यो तिनैकै अनुहार अगाडि अगाडि आइन्छ। यो के हो? र समाजमा घृणाको राजनीति बढोत्तरी छ। घृणा आफ्ना छोराछोरीले आफैले गरेको अभिव्यक्ति अर्काको फेसबुकको वालमा देखे भने के भन्लान् भन्ने कुराको हेक्का नराखी सुन्दर छोराछोरी श्रीमतीको फोटो, प्रोफाइल फोटो राखेका मान्छेहरूले निर्लज्जतापूर्ण कमेन्ट गर्छन्। घृणाको राजनीतिको बढोत्तरी यो छ। घृणाको माथि छ मूलत पुराना पार्टी, त्यसमाथि नेकपा एमालेका माथि बढोत्तरी घृणा छ। किनभने यो देशको रक्षाको लागि, यो देशमा एक प्रकारको आशाको सञ्चार गर्नको लागि आज नेकपा एमाले मात्रै शक्तिशाली चाहिँ उभिएको छ भन्ने कुरा बुझ्न कहीँ पर जानु पर्दैन। यहाँ सबै मान्छेले निजी प्रतिष्ठानहरू, निजी व्यावसायिक प्रतिष्ठानहरू, घरहरू, आयोजनाहरू, सरकारी कार्यालयहरू, पुलिस बिटहरू मात्रै जलाएनन् कि पुलिसका वर्दी गलीगट्टा खोसेरसम्म समाजमा अपराधीहरूलाई छिराउने र जेलबाट 14,000 अपराधी छिराएर समाजमा तिनै अपराधीहरूले कसैले आमा मारे, कसैले श्रीमती मारे, यो खालको आतङ्क सिर्जना गर्ने मान्छेहरूबाट तराईमाम तराईमाम भएर अब त जिन्दगी बर्बाद भयो भन्ने भइरहेका तपाईँ हामी सामान्य नागरिक जीवन बाँचिरहेका र व्यावसायिक हिसाबले राम्रो गरिरहेका मान्छेले देश छोड्ने, कसरी देश छोड्ने, कहाँ सुरक्षित भइन्छ भनेर एक प्रकारले खोजिरहेको बेलामा नेकपा एमाले यी सबै मान्छेहरूलाई राष्ट्रिय कवचको हिसाबले हामी एमाले सुरक्षा दिन्छ, टोल टोलमा सुरक्षा दस्ता बनाउँछ, नागरिकको सुरक्षा गर्छ, देशको सुरक्षा गर्छ, देशको सार्वभौमताको सुरक्षा गर्छ, प्राइभेट सेक्टरको लगानीको सुरक्षा गर्छ र नेपालमा लगानी मैत्री वातावरण बनाएर विकास समृद्धिका हाम्रो राष्ट्रिय आकांक्षालाई पुरा गर्ने, सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पुरा गर्ने काममा नेकपा एमाले निरन्तर लाग्छ। नेकपा एमाले जिउँदो छ भनेर जब गुन्डुबाट नेकपा एमालेका अध्यक्ष केपी ओलीले यो उद्घोष गर्नुभयो, त्यसपछि हामी हर मान्छेहरू घरबाट बाहिर निस्केको कुरा सत्य हो। तपाईँहरूलाई लाग्छ कि लाग्दैन, ग्रामीण क्षेत्रमा यो 23-24 गतेको घटनाको एक प्रकारको पीडित मान्छे म पनि हो। सामान्य विद्यार्थी आन्दोलनमा आए, 20 वर्ष अगाडि मेरा ससुराले बनाएको घर आज यिनीहरूले म राजनीति गरेकै आधारमा आएर मेरो घरमा आगो लगाए। जबकि म बाहेक कोही पनि मान्छे राजनीतिमा छैन। मेरा जेठाजुहरू जेठानीहरू सरकारी सेवामा छन्, कसैले के गर्छन् कसैले के गर्छन्। 40 वर्ष मेरो ससुराले पढाएको शिक्षक हो, पेन्सनर हो, त्यो घरमा आएर उनीहरूले आगो लगाए। कारण म राजनीतिमा भएको कारण, म राजनीतिमा भएको कारण हामीलाई किन प्रहार गरियो भन्दा हामी बोल्छौँ, हामीले यसको बारेमा हामीले आवाज उठाउँछौँ, प्रश्न गर्छौँ, प्रश्न मात्रै होइन प्रतिवाद पनि गर्छौँ भनेर बोल्न नसक्ने बनाउनको लागि घरमाथि आक्रमण गरिएको र साँच्चै बोल्न नसक्ने भएको पनि हो। साँच्चै घरमा मान्छेहरूको एउटा सानो झुन्ड आगो झोस्न आइरहँदा घरको गेट खोलेर आगो झोस्न दिएर हिँड्ने अवस्था भएकै हो। यदि हुँदैन थियो भने व्यापारिक प्रतिष्ठानमा मान्छेहरूले आगो झोस्न दिन्थे। त्यसकारण यो आशा, यो होप, यो राष्ट्रिय आशा देखाएको नेकपा एमाले केपी ओलीले नै हो। आज केपी ओलीले यो आशा देखाएको कारणले बनिरहेको जनमतमा के भन्दैछन्? 23 गते कलिला बालबालिकालाई हत्या गरेको आरोप प्रधानमन्त्रीलाई लगाइँदैछ। र हामी धेरै एमालेका मान्छेहरू पनि हो कि क्या हो अलमल परिरहेका छौँ।
पहिले प्रहरी सेवामा काम गरिरहेका वरिष्ठ प्रहरी अधिकृतहरूले नै भनिरहनु भएको छ कि प्रहरी सङ्गठन नेपालको संविधान र कानुनले कसरी निर्माण गरेको छ र फिल्डमा बसेका कमान्डरहरूलाई कसरी काम गर्न निर्देशन दिन्छ र उनीहरूले कसरी त्यो फिल्डको अवस्थालाई विश्लेषण गरेर कमान्डरले कसरी आदेश दिन्छ र कसरी कार्यान्वयन हुन्छ भन्ने कुरा थुप्रै कन्टेन्टहरू त्यति बेलाका विभिन्न प्रहरी अधिकृतहरूले, वरिष्ठ अधिकृतहरूले दिइसक्नु भएको छ। यहाँ मैले भन्नै परेन। तर मेरो एउटा प्रश्न, आज 76 जना 23 र 24 गतेको घटनामा 76 जनाको ज्यान गयो भन्ने प्रश्न गर्नेहरूले सबैभन्दा पहिले 19 जना बालबालिकालाई मानव ढालको रूपमा प्रहरीको ब्यारिकेड तोड्न मात्रै होइन कि संसद भवन आगो लाउन ती बच्चाहरूलाई मानव ढालको रूपमा किन प्रयोग गरियो? यो प्रश्नको जवाब त्यो प्रश्न गर्नेहरूले दिनुपर्छ कि पर्दैन? आज 76 जना मारेको जिम्मा कसले लिन्छ भन्नेहरूले 76 जना मध्ये भाटभटेनी लुट्न गएर त्यही भित्र फसेका मान्छे थिए र ती मान्छेलाई त्यहाँ लुट्न जान हुन्छ, कसैको सम्पत्ति लुटपाट गर्नु, आगो लाउन पाउनुपर्छ भनेर त्यहाँ पठाउने मान्छेहरूले दिनुपर्छ कि पर्दैन? आज जेल तोडेर गाडीको छतबाट दुलाबाट प्रधानमन्त्री बन्न हात हल्लाउँदै सर्वोच्चमा आगो लगाऊ, यो हामीलाई फैसलामा अन्याय गर्ने माथि आगो लगाऊ भनेर निर्देशन दिने आज पनि हिँडिरहेका ती मान्छेहरू जेलबाट भाग्दै गर्दा मरेका मान्छेहरूको जिम्मा तिनीहरूले लिनु पर्छ कि पर्दैन? प्रश्न सोध्ने मात्रै हो। जेल तोडेर भाग्दा मान्छे मरेका छैनन्, गङ्गादालको घरमा लुट्न जाँदा मान्छे मरेका छैनन्, अनि त्यस पछाडि भाटभटेनीमा चोर्न गएका मान्छे भित्र फसेका होइनन्। अनि मिडिया, बीआइसीसीमा यतिवटा लास चले भनेर मिडिया र सोसल मिडियाको मेनिपुलेसन र घृणाको राजनीतिको बढोत्तरीले आज हाम्रो समाजलाई नराम्रोसँग गाँजेको छ। एकपटक हामी हाम्रो उमेर समूहका मान्छे, मैले यो पछिल्ला 20 दिनमा गरेको हाम्रो केही टिमले गरेको सर्वेक्षण अनुसार सबभन्दा धेरै सोसल मिडिया मोबाइल हेरेर गलत सूचनामा कन्भिन्स हुने पुस्ता हाम्रो पुस्ता रहेछ। मलाई लाग्थ्यो कि मैले त जेनजीहरूलाई आज मिडियाले, सोसल मिडियाले, मोबाइलले, ल्यापटपले, स्मार्टफोनले बिगारे होला भन्ने ठान्थेँ, तर जो जेनजी उमेर समूहका नवयुवाहरू छन् उनीहरूले यिनी सोसल साइटका कुनै पनि एप्लिकेसन चलाउँदैनन्। के उनीहरू गेम खेल्छन्, के उनीहरूले अरू नै काम गर्छन्? जो यो समाजमा फालिएका यी गलत र सस्ता मेनिपुलेसन गरेका कन्टेन्ट त्यो बच्चाहरूले हेर्ने नै रहेछ। तर यी कन्टेन्ट हेरेर हामी भुल्ने, भात खाने बेलामा पनि मोबाइल छुट्यो कि छुटेन भनेर हेर्ने, अनि यिनै गलत सूचना हेरेको हेरे गर्दाखेरि उनीहरूले हाम्रो दिमाग यसरी भुटेका छन् कि मोबाइलको यो प्रोग्रामको अल्गोरिदमले यस्तो कन्टेन्ट, घृणाको राजनीतिको कन्टेन्ट ल्याइदिएको छ कि हामीलाई नेपाली इको चेम्बर, यो अल्गोरिदमको इको चेम्बरले हामीलाई उनीहरूले भनेको कुरा मात्रै सत्य लाग्छ, आफ्नो घरमा भएको कुरा सत्य लाग्दैन। हामीले गरेको अन्तर्क्रिया आफूले गर्नै सक्दैनौँ र हामी यति नराम्रोसँग फसेका छौँ कि यो अल्गोरिदमको नेपाली इको चेम्बर जसले तपाईँले जे कुरा बुझ्नु भएको छ यही मात्रै कुरा सत्य हो भनेर हामी सबैलाई पागलपन देखाइरहेछ। यो हाम्रो एक प्रकारको बौलटी पागलपन हो। यो कहाँबाट भइरहेछ? यसका पछाडि 14 वर्षदेखि रिसर्च गरेका केही साथीहरूको टिमको प्रतिवेदन छ, तर मैले आज त्यो प्रतिवेदनको अंश त्यति भन्न सक्दिनँ ताकि यो आज पनि गोप्य छ। उनीहरूले आफूलाई सुरक्षाको कम्प्लिटली सुरक्षा चुनौतीमा सेक्योर भइसकेपछि मात्रै हामी ल्याउँछन् भनिरहेछौँ। हामीलाई कसरी मेनिपुलेट गरिएको थियो नेपालमा नयाँ संविधान जारी हुने बेलादेखि र यो पछि हामी विकास स्थायित्वको सपना देख्ने बेलासम्म हामीलाई कसरी यस्ता गलत सूचनाहरूबाट हामीलाई प्रयोग गरियो। एकजना अहिले थुप्रै कन्टेन्टहरू पाइन्छ। धराशायी बनाएर हामीले कसको स्वार्थमा काम गर्ने मान्छे खडा गरिरहेका छौँ। संस्थागत राजनीतिको टावरिङ पर्सनालिटीलाई कसरी प्रहार गर्ने, मिडिया कसरी खरिद गर्ने, तिनको व्यक्तित्वलाई कसरी झार्ने र त्यसका विकल्पमा कस्ता मान्छे खडा गर्ने भनेर आज सोसल मिडियामा यो कन्टेन्ट पनि मैले देख्छु भने तपाईँहरूले पनि देख्नु भएको छ, यहाँ भन्नै परेन। डिप स्टेट जो चाहिँ नेपालमा आफ्नो स्वार्थ अनुसारको राज्य सत्ता सञ्चालन गर्न चाहन्छ र यहाँको सामरिक प्राकृतिक स्रोत साधन मात्रै होइन, यहाँको जोग्राफिकल लोकेसनबाट उसले कुनै न कुनै प्रकारको यहाँको भूराजनीतिक फाइदा लिन चाहन्छ। त्यसका लागि हामीलाई मानसिक हिसाबले कन्ट्रोल गर्न खोजिरहेको छ।
तिनै मान्छेहरूले आज के गरिरहेका छन् भने देशभक्त राष्ट्रवादी व्यक्तित्वहरूलाई स्खलित गराउने, उनलाई ड्यामेज गर्ने, के को माध्यमबाट? मिडियाको माध्यमबाट, सम्पादकीय लेखेर, न्युज लेखेर। केपी ओलीको कम्बोडिया काण्डदेखि यी अहिले हामीले यति ओम्नी सबै कुरा भनिरहेछौँ नि, यी यसैको परिणाम हो। यिनी जम्मै नेपालका मेन स्ट्रिम मिडियाले लेखेका हुन्। र तर आज छानबिन गर्न को त, आज सुशीला कार्कीको सरकारले छानबिन गरे भयो नि केपी ओलीको कम्बोडियाको सम्पत्ति, केपी ओलीको ओम्नी यतिमा भएको भ्रष्टाचार भनिएको कुरा, या यी जम्मै कुरा आज राज्यको सबै मेकानिजम उहाँहरूको हातमा छ, किन गर्नुहुन्न भन्दा यी कुरा राजनीतिमा प्रमाणित नगर्न नहुन सक्ने भ्रष्टाचारको सजिलो आरोप बोकी त्यसलाई लगाइदिए पुग्छ। आज यही लगाइएको छ र डिफेमिङ गरिएको छ। एक प्रकारले त्यसलाई चाहिँ घृणाको राजनीति र उसको व्यक्तित्वलाई झार्ने काम भइरहेको छ। त्यसो भने यो व्यक्तित्व झार्नलाई के गर्ने त? शेरबहादुर देउवालाई गएर निवासमै काटियो र देखाइयो कि अरूलाई हाम्रो स्वार्थ अनुसार चल्दैनस् भने यसै गरी तेरै मान्छे लाएर कटाउँछु। हामीहरूलाई दिएको चुनौती हो, तिमी राजनीति गर्नेहरू हाम्रो स्वार्थ अनुसार चलेनौ भने तिम्रै कार्यकर्ता लगेर तिम्रै खुकुरीमा घाँटीमा खुकुरी हान्न लाउँछु भनेर देखाइएर देखाइ देखाइ लगाइएको यो। आज मैले भने नि 10-12 दिन एक महिना त हामी पनि बोल्न नसकेको कुरा सत्य हो। म कति लेख्ने बोल्ने मान्छे, म पनि गरिनँ, ताकि मेरो पनि सानो हुर्किँदै गरेको छोरा छ, उसको दायित्व छ, मर्नु कसलाई माया रहर हुन्छ अकालमा। हामी सबै मान्छे ज्यान जोगाएको भदौमा। अनि त्यसपछि त्यसको सट्टा यो नेताले भएन भने उनी को त भन्दा एउटा मसिया खडा गर्ने। मसिया कस्तो हुन्छ राख्ने, उसको बारेमा राम्रा राम्रा कुराहरू लेखिदिने, मिडियामा लेखिदिने, फेक एक प्रकारको फेक सोसल मिडियामा फ्यान फलोइङ लाइक कमेन्ट बनाउने, सेयरिङ गर्ने, तपाईँहरूका हाम्रा हात हातमा ल्याइदिने। अनि त्यही मान्छेलाई एक प्रकारको हर समस्याको समाधान यही हो भनेर बनाउने उनीहरूले नै भनेका छन्। त्यसैको परिणाम स्वरूप आज बालेन शाह एकजना औसत र्यापर, उनका चर्चित गीत पनि छैनन्। यहाँ मैले कयौँ हामीहरूले कसैलाई आधुनिक गीत भन्यो भने हामी नारायण गोपाल सम्झिन्छौँ होला, पप गीत भन्यो भने नवीन के भट्टराई सम्झिन्छौँ होला, पछिल्लो राजु लामाहरूदेखि लिएर पछिल्ला प्रशान्त तामाङसम्मका मान्छेहरू सम्झिन्छौँ होला। गायिका भन्यो भने पनि हामीले अन्जु पन्तहरू लगायत हामी विभिन्न जन्डरका गायकहरू समीक्षा पछिल्लो जमानाको समीक्षा अधिकारी सम्झिन्छौँ होला। र्यापकै कुरा गर्ने हो भने नवबुद्धलाई सम्झिन्छौँ होला, यमबुद्धलाई। खोइ त तिनको नाम र्यापमा त थिएन। अनि एउटा औसत र्यापर, एउटा सी ग्रेडमा पास गरेको औसत इन्जिनियर, जो कम्पिटेटिभ लोकसेवामा त नामै निस्किन्न, किनकि त्यहाँ त भयङ्कर कम्पिटेटिभ हुन्छ। प्राइभेट सेक्टरमा काम गर्नको लागि पनि आफ्नो स्किल बेच्नै पर्छ। एउटा ग्रेड सी र बी आएको सर्टिफिकेट सार्वजनिक भएन, सी र डी ग्रेडमा पास भएको औसत इन्जिनियर र एउटा सामान्य मेयर 293 नगरपालिकामा मेयर छन्, त्यस्तै एउटा मेयर, 6वटा महानगरपालिकामा मेयर छन्, त्यस्तै एउटा सामान्य मेयर। आज कसरी रातारात प्रधानमन्त्रीको उम्मेद्वार हुन्छ? आज कसरी रातारात प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा खडा गरिएको छ? जसले आँखामा आँखा जुदाएर कुरा गर्न सक्दैन, जसले सार्वजनिक बहसबाट भाग्छ, जुन मान्छेले एकजना मिडिया फेस गर्दैन, त्यही फेस नगर्ने मिडिया फेसबुकको स्ट्याटसमा दुई लाइन लेखेको भरमा हामी वार र सबै मान्छेले किन फेरि पठाइ त्यही समाचार बनाइरहेछौँ। त्यही मान्छे जसले आजभन्दा 2 वर्ष अगाडि सिंहदरबार जलाउनेलाई, युवाहरूलाई सिंहदरबार जलाउने आफ्नो मोटिभ पुरा गर्नको लागि आफ्नो स्वार्थमा बाधा पुर्यायो भने सिंहदरबार जलाउन सकिन्छ भन्ने सन्देश दिएको थियो। जो नेपालको मान पदवीको ऱ्याङ्किङको कुरा गर्ने उनी मन्त्री स्तरको सुविधा दिएको छ काठमाडौँ महानगरपालिकाको मेयरलाई स्ट्याटस दिएको छ। त्यस्तो राज्यको तलब वेतन खाने मान्छेले सिंहदरबार जलाउँछु भन्न मिल्छ कि मिल्ने थिएन? यो संस्थागत राजनीतिका माथि प्रहार थियो। सिंहदरबारको फोहोर उठाउँदिन, सिंहदरबारको फोहोर त्यहीँ लगेर फाल्छु भनिरहेको थियो। त्यसो भन्न मिल्छ कि मिल्दैन थिएन।
तर यो कुरालाई यस्तो गलत कुरा, यस्तो गलत सन्देशलाई हामी सबै मान्छेले वाहवाती भन्यौँ, यस्तो गलत कामलाई वाहवाती, ठिक क्या बात भन्यौँ। यो हामी भन्ने मान्छे किन तयार भयौँ? फेरि यही हो सोसल मिडिया, यही हो भर्चुअल प्लेटफर्म। संस्थागत राजनीति र व्यक्तित्व केपी ओली या यस्तै जो प्रधानमन्त्री हुन्छ त्यसलाई ढाल्ने, त्यसलाई खसाउने, त्यसलाई नङ्गाउने, त्यसलाई नामेट पार्ने र यसको विकल्पमा मसिया खडा गर्ने एउटा अभियान अन्तर्गत भएको थियो। आज प्रधानमन्त्रीको आफ्नो सिङ्गो एउटा जिम्मेवार मान्छेले त आफ्नो कार्यकाल पुरा नगर्दै भागेर हिँड्दैन। आज प्रधानमन्त्री अरू कसैले, आज कसैले फेरि झापामा किन ल्याएर उठायो? कहाँ अर्को ठाउँमा जन्मेको मान्छे, काठमाडौँ महानगरपालिकाको मेयर भएको मान्छे झापामा आएर प्रधानमन्त्रीको उम्मेदवार हुनको लागि किन कसले तयार पार्यो? मेरो विचारमा जो उम्मेदवार भएर त्यहाँ जानु भएको छ उहाँलाई पनि थाहा छैन कि म कसको गोटी भइरहेको छु भनेर। आज प्रधानमन्त्रीको उम्मेदवार यस्ता मान्छेलाई हामी प्रधानमन्त्री बनायौँ भने के गर्छौँ त? प्रधानमन्त्री भनेको त देशको अभिभावक, देशलाई मात्रै सुन्ने होइन, छिमेकीलाई सुन्ने हो, डिप्लोमेसीमा संसारलाई सुन्ने हो। कसैको पनि सामरिक महत्त्व र इन्ट्रेस्ट छ भने हाम्रो भूभाग कुनै पनि छिमेकीको विरुद्धमा प्रयोग हुन नदिने डिप्लोमेटिक एक प्रकारको सोच र चेत हुनुपर्छ। त्यस्तो मान्छे हुनुपर्छ कि पर्दैन? सन्की मान्छे हुने हो। यो मान्छेले त कसैको विरुद्ध कसैको सेना ओह्राल्न दिनेछ, यो मान्छेले त कसैका विरुद्ध कसैलाई प्रयोग गरेर आफ्ना सेना पठाउनेछ। यस्ता सन्की मान्छेहरू राज्य सत्ताको टुप्पोमा पुर्यायो भने यही काठमाडौँ महानगरपालिकाको जस्तै चाल हुन्छ। अहिले प्राकृतिक स्रोत तथा वित्तीय आयोग नेपाल सरकारको एउटा संवैधानिक आयोग हो। त्यो आयोगले हरेक वर्ष गरिने कार्य सम्पादन मूल्याङ्कनमा काठमाडौँका मेयर पुछारमा छन्। 6वटा महानगरपालिका मध्ये पुछारमा 6 नम्बरमा छन्। तर टाइम्स पत्रिकाले 100 नेक्स्टमा 2023 को सेप्टेम्बरमा उनलाई भयङ्कर प्रभावकारी मेयरको रूपमा उनलाई त्यहाँ र्याङ्किङ गरेको थियो। यो के हो भन्दा अब यस्ता व्यक्तित्वहरूलाई उनीहरूले अन्तर्राष्ट्रिय अवार्डहरू, अन्तर्राष्ट्रिय र्याङ्किङ, अन्तर्राष्ट्रिय एक्सपोजर दिएर तयार पारिएका थिए। हामी सबैलाई यो कुरा भनिरहेको थियौँ। आज कार्य सम्पादनमा तल पुछारमा भएको मान्छे चुनाव जितेको 4 महिनामा 100 नेक्स्ट पर्सनालिटिजमा कसरी लिस्टेड भयो? त्यो योजनाबद्ध थियो। 2024मा होला फ्रान्सको कान्समा हुने केन्समा हुने कान्स फिल्म फेस्टिभलमा बालेन शाहलाई त्यहाँ रेड कार्पेटमा हिँडाइयो। हामी सबैले वाहवाही गर्यौँ। फेस्टिभलमा एउटा सामान्य औसत मेयरलाई किन लैयो? अन्तर्राष्ट्रिय व्यक्तित्व बनाउनका लागि लैएको थियो, यसरी बनाइएको थियो। र यस्ता अर्कोले ढाकेर ढाकेर छोपेर खोपीमा राखेर कसैले बनाएको एउटा पर्सनालिटी जो बाटामा कसैलाई भेट्दैन, मन्दिरमा फुल फुत्त, शहीदको शालिगमा फुल फुत्त, उसलाई झन्डा सम्मान गर्ने मान्छेलाई गाडीको हुडबाट खसालेर घाइते। अनि यस्ता सन्कीहरू हाम्रा अभिभावक बन्न सक्लान्? देशले एकपटक सोचौँ। सबभन्दा म त यता फर्केर भन्छु, झापालीहरूलाई हामी झापैबाट आएका थियौँ। झापाका जनताहरूले सोच्नुहोस्, तपाईँहरूले गर्ने एउटा भुलले, एउटा मिस्टेकले यसको पेब्याक नेपाली समाजले 50 वर्ष या 100 वर्ष हामी तिर्न सक्दैनौँ। झापालीहरू खबरदार, देशको बेच्नको लागि, देशको सार्वभौमिकता सत्यानाश गर्नको लागि खडा गरिएको कोही पात्रको पक्षमा तपाईँ उभिनुभयो भने तपाईँ भोटर्सलाई पनि देशद्रोहको आरोप लाग्नेछ। त्यसकारण तपाईँहरूले सचेत हुनुहोस् भन्छु म। तपाईँहरूले सही निर्णय गर्नुहोस्। आज यसरी एउटा बाँदर नचाउने मान्छेले पनि बाँदर चोकमा नचायो भने भिड जम्मा हुन्छ। मलाई सम्झना छ 62-63 सालको क्रान्तिका पूर्वका दिनहरूमा हामी सडकमा थियौँ। राजाको विभिन्न देश दर्शन चल्थ्यो। राजाको देश दर्शन हेर्ने पनि हजारौँ लाखौँ मान्छे हुन्थे। हाम्रो सडकमा पनि त्यसरी भएका थिए। समाज अलिअलि विभाजित त हुन्छ, तर समाज विचारधारात्मक हिसाबले विभाजित भयो भने कम्तीमा त्यसैभित्र हुन्छ। तर समाज अरू मान्छेको स्वार्थमा प्रयोग हुने कि नहुने भनेर विभाजित भयो भने हाम्रो दुर्घटना हुन्छ र हामी देशघाती राष्ट्रघाती बन्नेछौँ। त्यसकारण सबैभन्दा पहिले झापाली आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी र युवा साथीहरूले सोच्नुपर्छ कि तपाईँले फागुन 21मा विवेक गुमाउन तपाईँहरूलाई छुट छैन। हामी पनि बाँच्न पाउनुपर्छ, हर नेपालीहरू बाँच्न पाउनुपर्छ, हर नेपाली स्वाभिमानका साथ बाँच्न पाउनुपर्छ। त्यसकारण यस्ता प्रोजेक्टेड गरिएका, प्लान्टेड गरिएका पात्राको पक्षमा तपाईँले झुकेर अथवा कन्भिन्स भएर तपाईँले गलत मतदान गर्नु भयो भने हाम्रो देशको दुर्भाग्य हुनेछ। हामी देशैभरिका देशभक्त नागरिकहरूको अनुरोध छ, झापा पाँचका जनताले विवेक नगुमाउनुहोस्, नेकपा एमालेको पक्षमा, नेपाल केपी शर्मा ओलीको पक्षमा उभिनुहोस्। त्यसै गरी एउटै मालिकका खेतालाहरू जहाँ जहाँ छन्, आज को को छन् भन्ने कुरा मैले भनिरहनु परेन, मेरो मुखबाट नसुन्नुहोस्, यी अरू मान्छेहरूको मुखबाट सुन्नुहोस्। तिनी खेतालाहरू एउटै मालिकका कठपुतलीहरू जहाँ जहाँ छन् तिनीहरूलाई हराउनुहोस्। ती विभिन्न रूपमा आएका छन्, तिनीहरूको विभिन्न मुखुण्डमा आएका छन्, तिनीहरू विभिन्न संवेदनशीलता र इमोसनल ब्ल्याकमेलिङ गरेर आएका छन्। ती सबै मान्छेलाई हराउनुहोस्। र यहाँ सुनसरी 4मा पनि तपाईँकै धरतीपुत्र देखिँदा बोल्ने।